Hello guys, good morning सेवा, welcome back to the NM vlog guys. अहिले चाहिँ म यहाँ साना गाउँमा हिँड्दैछु। अब के गर्नु है, घरमा बस्नु नि कति बस्नु। अनि म चाहिँ यहाँनिर यस्तो भयो क्या, हाम्रोमा चाहिँ बत्ती नै थिएन नि त हाम्रो घरमा। अनि यता सोल्टिनीकोमा आएर मोबाइल सोबाइल चार्ज गरेँ। अनि त्यहाँबाट म चाहिँ अहिले फुपूकोमा एउटा सामान पुर्याउनु जाँदैछु क्या। हाम्रो फुपूको सामान मैले पूर्वबाट ल्याइदिएर आएको थिएँ। यहाँनिर कता यो टेम्पो पार्कतिर भन्दै हुनुहुन्थ्यो, त्यहाँ गएर म फोन गर्नुपर्ने हुन्छ फुपूलाई। अनि भात खानु पनि यतै आइज भन्नुभएको छ। अब म त्यहाँ गएर भात सात खान्छु। अब भात दिएपछि त खानु परिहाल्यो नि होइन गाइज। म चाहिँ लास्टै भातै भयो क्या, भातको मात्रै याद आउँछ। मेनकाले त्यसै कराउँदैन नि मलाई। सो अब यता यो चाहिँ हाम्रो साना गाउँको भाटभटेनी छेउ हो। अब यता गएर बुद्ध पार्टी प्यालेस नपुगिकन खै कताबाट छिर भन्दै हुनुहुन्थ्यो हौ, कता हो कता हो खोज्नुपर्ने छ। अनि तपाईँहरूको ठाउँतिर पानीले के कति असर गर्यो होइन? हाम्रोमा त, हाम्रोतिर त एकदमै धेरै गर्यो। मलाई त गरेन पर्सनल्ली, तर हाम्रो एरियामा तल सुँगुर फार्महरू होइन, जति पनि उयोहरू छ नि सबै एकदमै असर गरेको छ क्या। अनि तपाईँहरू पनि एकदम सेफ रहनु होला। के कस्तो भयो होइन, कमेन्टमा पनि यसो सेयरिङ गर्नु होला, ताकि थाहा हुन्छ नि त कतातिर के के भयो भनेर। हुन त हामीले न्युजमा सबै देखिरहेको छ, तर पर्सनल्ली भनेको बेग्लै हुनुहुन्छ नि त होइन गाइज। अब यो गाडी यता जाने रहेछ, चट्ट लाएर। अनि अर्को कुरा, अब घर जानेहरूलाई नि एकदमै बाधा अवरोध भइरहेछ। घर जानु बाटोहरू सबै बिग्रिरहेछ नि त। अनि यो फुपूले कहाँ भन्दै हुन्थ्यो बुद्ध पार्टी प्यालेस त कता पो, अलिक पर हो कि। ओ my gosh. अनि हाम्रो गाउँको फुपू हो, दिदीले चाहिँ यता, हाम्रो दिदीले चाहिँ ढाकाको साडी बुन्नुहुन्छ नि त, त्यो साडी चाहिँ यता पठाउनु भएको क्या, मैले ल्याइदिएको, फुपूले किन्नु भएको होला, त्यो केही होला मलाई केही थाहा छैन, तर पठाउनु भएको छ। अनि मैले चाहिँ ल्याइदिएको छु। यो त अब टेम्पो पार्क त यतै हो। ए होइन, टेम्पो पार्क यतै हो टेम्पो पार्क। कमल पोखरी कहाँबाट उँधो झर्छ भन्दै हुनुहुन्थ्यो। कल गर्नु पर्यो मेरी फुपूलाई। थोडा हल्का हल्का।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा अविरल वर्षाको कारण बाढी, पहिरो, सडक दुर्घटना जस्ता घटना घटिरहेका छन्।
हेलो।
फुपू।
हेलो।
हजुर फुपू। त्यो कहाँबाट छिर्छ अरे तपाईँको जाने गल्ली?
त्यो बुद्ध पार्टी प्यालेसपट्टि चाहिँ नपर्छ कि, अलिकति ओहोरतिर त्यहाँदेखि अलिकति अगाडि आउनु बित्तिकै एउटा छ क्या, यता टेम्पो पार्कपट्टि आउनु बित्तिकै।
त्यो म ग्वार्कोबाट आउँदैछु जस्तै होइन?
ए, ग्वार्कोदेखि आउँदैछौ?
अँ।
ग्वार्कोदेखि आउँदैछौ भने बुद्ध पार्टी प्यालेसपट्टि नपुगिकन ओल्लोमै उ गरेर त्यहाँ ड्राइभिङ सेन्टर यहाँ कतानिर छ भन त, ड्राइभिङ सेन्टरपट्टि चाहिँ आउनु।
ए, ड्राइभिङ सेन्टरपट्टि चाहिँ आउनु। त्यसो भए म पर त्यो भाटभटेनीको गेटतिर हो कि क्या हो?
होइन, अब त्यो बुद्ध पार्टी प्यालेसै पुग्नु पर्दैन भनेपछि भाटभटेनीको गेटसम्म पुग्नै पर्दैन।
ए, म अहिले टेम्पो पार्क आइपुगेँ।
टेम्पो पार्क आयो, अझ अगाडि त्यो सानीमा ब्याङ्क छ, त्यसकै साइडमा, तिमी आउने साइडमै त्यो उँधोपट्टि छ हौ एउटा Driving centre.
सानीमा। अँ, सानीमा ब्याङ्क अनि ए, त्यो ड्राइभिङ सेन्टरपट्टि, ल ल ल।
अँ, हो, त्यतापट्टि आऊ ल।
हस् हस्। म त कटेर गएछु नि त नि गाइज। छिर्नुपर्ने हुन्छ।
कस्तो आएको। म यहाँ काठमाडौँ बसेको कति हो कि मेरो आफन्तहरू कता कता बस्नुहुन्छ मलाई केही थाहा छैन क्या। म लास्टै गुमनाम गुमनाम बस्ने मान्छे हो। तर आफन्तहरू चाहिँ कता कता बस्नुहुन्छ भनेर चाहिँ चिनिराख्नुपर्छ है गाइज, आपतमा काम दिन्छ। आफन्त भनेको आफन्त हो कि, जतिसुकै जेसुकै गरे पनि। तर मै चाहिँ एकदमै इन्ट्रोभर्ट टाइपको मान्छे क्या। सिटिजन भयो, सानीमा ब्याङ्क उतापट्टि होला, बुद्ध पार्टी प्यालेस नपुगी भन्नुहुन्थ्यो। ड्राइभिङ सेन्टर भन्ने कता छ? अझै अगाडि आएर माइक्रोहरूले चाहिँ लास्टै ल्याङ गर्छ यार। ए बुद्ध पार्टी प्यालेस नछिरी नपुगी भन्दै हुनुहुन्थ्यो। बुद्ध पार्टी प्यालेस नछिरी नपुगी। ए सियोन ड्राइभिङ सेन्टर। यीको यी मान्छेहरू खोज्नु गाह्रो हुन्छ हौ। यतै कता हो? कहाँ गएन हौ मेरी फुपू?
कहाँ आइपुग्यौ?
फुपू यो सियोन ड्राइभिङ सेन्टर छ नि,
अँ, सिधै आऊ होइन।
अनि त्यहाँदेखि सिधै आउनु।
अनि सिधै आऊ, अनि त्यहाँदेखि त्यो पिच सकिन्छ।
अँ
अनि पिच सकेपछि तिमी देब्रेपट्टि चाहिँ नजाऊ, सिधै आऊ। अनि कतिवटा घर नि, भर्खर नयाँ एउटा घर बनिँदै गरेको छ, बनिसक्नु लागेको छ। अनि दुई तिनवटा घर काट्नु बित्तिकै यहाँ डाँडा छ क्या, यसो यो ढलको पाइपहरू थुपारेको, त्यहीँ तिम्रो स्कुटी राखेर अनि यतापट्टि म हेर्छु तिमीलाई। लु आऊ त, सिधै आएको बाटो भएर।
ए ल ल हस् हस्, सिधै आऊ, पिच सिधिन्छ, देब्रेपट्टि नगई सिधै जाऊ। थोडा हल्का हल्का। यतातिर त म पठाउ गर्दाखेरि पहिले आएको हौ। यहाँदेखि सिधै कतिवटा घर उतापट्टि चट्ट लाएर ढलको पाइपहरू राखेको छ। डाँडा, डाँडा पनि आयो। ए यहाँ राखेर जानुपर्ने होला नि। खोइ आमै, मान्छे गायब भन्नुहोस् न। फुपू, फुपू कताबाट? यहीँबाट? जुत्ता लगाएर आए, मार्छिन् होला आमैले। होइन, कहाँ कहाँ बस्नुहुन्छ हौ? सेवारो फुपू, तपाईँको छोरी हो स्कुल जाँदै गरेको? तपाईँ जस्तै देखेँ क्या मैले। चिसो खानु। यो तपाईँको यो हो पार्सल हजुरको। होइन, कहिलेदेखि बस्नु थाल्नु हो फुपू? कहिलेदेखि बस्नु थाल्नुभएको? अहिले चाहिँ म मेरो फुपूकोमा भात सात खाएर गरेर के गर्छ यो पऱ्यो? अब यिनीहरूको त गुड त यहाँ पो रहेछ, यस्तोमा चाहिँ कसरी बस्नु? अनि फुपूको ड्रागन फ्रुट चाहिँ यत्रो यत्रो भएको रहेछ, तर यो चाहिँ रोपाइ भएन होइन, खासमा भन्यो भने यस्तरी चाहिँ होइन है। अनि यहाँ फुपूले खुर्सानी सुकाउनु भएको रहेछ। यो चाहिँ इमाडोल एरिया हो, देखिने नजरा। यता माथि माथि लुबु लामाटर। फुपू यो रोपाइ भएन, यो ड्रागन फ्रुट फल्दैन यस्तो पाराले। कहाँ एकै ठाउँ रोप्नु भएको सबै?
के गर्नु
आमामामा घाम त के लाग्यो लाग्यो नि हौ, खतरा घाम लाग्यो। यो त हो र, यहाँ अन्डा रहेछ नि त नि,
पानी पऱ्यो त्यो चाहिँ छोड्छ होला त्यसले।
परेवाको अन्डा गाइस। अब बच्चा त एउटा मात्रै छ त फुपू, ऊ त्यहाँ।
त्यहाँ ए अझै त्यो यताबाट कुनामा हिजो एउटा बिगारो अझै उता पनि छ,
यहाँ त बच्चा त एउटा मात्रै छ।
ऊ त्यहाँ पनि छ नि अझै त्यो उयो छारी खाइदिएको मुनि पनि छ।
कहाँ ला यिनीहरू त अनि अरे यहाँ त उनीहरू छ, आमा नै रहेछ नि त। ए छोड्दैन पो त।
यिनीहरूले गोरो
यस्तो गर्नु फुपू, घरै बनाइदिनु न।
अनि उयो खोरमा त्यो कुखुरा खोरमा लगाएको कि मै चाँडै भएर ठुङ्गाठुङ गरेर यी त दुलो दुलो छुट्याइदिनु पर्ने रहेछ, एउटै दुलोमा त हुँदैन।
अँ अँ यिनीहरूको खोर यस्तो हुँदैन नि त नि, यस्तोमा त बस्दैन। आइमाइमाइमाइमा गाइज, म चाहिँ अहिले फुपूकोमा खानासाना खाएर यहाँनिर भक्तपुर हिँड्दै गरेको। भक्तपुर हिँड्दाखेरि यो खोलाले चाहिँ यो सबै लगेछ, यो धानहरू सबै एउटै छैन। आमामामा, यस्तो बिजोग गरेको यार। घर हेरौँ न घर, यस्तो हुँदै घर बनाउनु चाहिँ लास्टै गलत रहेछ है गाइज। मैले चाहिँ अब चाहिँ चाल पाएँ होइन, त्यत्रो पैसा फसाएर घर बनायो, बल्ल बल्ल घर बनायो, घर किन्यो होइन। यस्तो भइदियो भने चाहिँ मान्छेको है। ल हेरौँ, यहाँ हुँदै टहरा हुन्छ सबै पानी पसेर। सो यो चाहिँ यो खोला चाहिँ यो गोदावरी खोला हो। गोदावरी खोलाले चाहिँ गर्नु रहेछ।
डेन्जर भएछ, डेन्जर। लुगा धुँदैछ मान्छेहरू। यो चाहिँ डोन बसदेखि यता आउने खोला है माथि। अनि यही त होला नि, यही हो डोन बसको। यहाँ नि घर बनाउँदैछ। घर बनाउँदा चाहिँ होइन एकदमै गहिरो गरेर कि त माथि धेरै उचालेर गर्नुपर्ने रहेछ। यो मोरलहरू चाहिँ सिकिराख्नुपर्ने हुन्छ हामीले। चट्ट लाएर म चाहिँ कुङ्बाकोतिर जाँदैछु। आएदेखि कुङ्बासँग भेट नभएको पनि धेरै भयो। अब आमा यिनीहरूले साइकल पेलेको यस्तो उकालोमा। यो गाई त के हो देखाउनु आँटेको, कत्रो भुँडी भुँडी पड्किन आँटेको गाई। त्यो बालकोट एरिया हो यो चाहिँ। चट्ट लाएर यहाँबाट यता जानुपर्ने हुन्छ। बाटो त कुना काप्चा थाहा छ नि हो। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। यहाँ चाहिँ आज फोहोरको गाडी आउने दिन रहेछ, सबैले फोहोर निकालिरहेछ। अनि यस्तो फ्लडिङहरू हुँदाखेरि चाहिँ बोरामा चाहिँ बालुवा लगाएर ढोकामा राख्नुपर्ने अरे, अनि पानी चाहिँ उक्लिँदैन अरे, भित्र पस्दैन अरे भन्ने कुरा मैले चाहिँ उमा कमेन्टमा देखेँ, कमेन्टमा कमेन्ट गरिराख्नु भएको थियो। अझै म नेक्स्ट टाइम चाहिँ हो त्यही ट्राई गर्नु पऱ्यो, बालुवा ल्याउनु पऱ्यो 2-4 बोरा, जतिवटा ढोका छ त्यतिवटा होइन, ढोका ढोकामा अनि राखिदिनु पऱ्यो बालुवा, बोरामा बालुवा भरेर। त्यो पनि राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ एक किसिम। केटाहरू के भन्नु, बोडी मालिका। सो गाइज, अहिले चाहिँ म सल्लाघारी आइपुग्न आँटेँ। सल्लाघारीतिर आइपुगेको अवस्था। अनि म चाहिँ अब सिधै जाँदैछु यताको बाटो। त्यो चाहिँ के को मेला लागेको रहेछ, दसैँ तिहारको हो क्या? आमामा पुरा त्यहाँ त रोटेपिङहरू पनि पो छ त। राइट, अब जुजु धौ लगेर खानुपर्ने हुन्छ, किनभने जुजु धौ नखाएको धेरै भयो क्या। खान त मन लाग्छ, खोकी सोकी लाग्ने कि भन्ने डर लाग्छ, गाह्रो छ नि। घर कता हो बहिनीको लाउन साह्रै मन पर्यो। जस बाटो बाटोमा हेरियो होइन, बाढी पानीले चाहिँ लास्टै नै वितण्ड नै मचाएछ क्या। मेरो चाहिँ फेरि यही बेला साइड लाइट बल्दैन कि, अब कसरी भने यिनीहरूसँगै पछ्याएर हिँड्नुपर्ने हुन्छ। चट्ट लाएर डेन्जरसै गरेछ बाढी पहिरोले यार गाइज। आए खोइ त हो नि।
नबजाऊ बाँसुरी रुन्छ मेरो मन। छिटो हिँड्नु नि यार, कता पछाडि फर्किँदै हेर्छ यार। यस्तै रिस उठ्दै घिलाने मान्छे रहेछ। यहाँ गर्मी भइरहेछ, आफूलाई चाहिँ यहाँनिर बिहानैदेखि यस्तो ज्याकेट लगाएर हिँड्दाखेरि घाम लाग्दाखेरि कम त गर्मी हुन्थेन रहेछ। यो त मैले व्यर्थै लगाएर हिँडेको छु यार गाइज, व्यर्थै व्यर्थै व्यर्थैलाई यो पिरती केही न केहीको झ्याउ भने जस्तै। बाछालाई कसले छोडेको होला बाटोमा? अरेली काँडैले च्वासै आमा दाना साना पोल्ट्री फार्म। ला जाठा, म त दही पाउने ठाउँदेखि नि यतै पो आइसकेको छु यार। होस् नलाने अब दही सही, अब नखाने। आज फुपूले लास्टै मासु खुवाएर कस्तो तिर्खा लागिरहेछ भने नि, अब खाने बेलामा खाइयो होइन, अरूलाई दोषौँ न होइन एकछिनको लागि, त्यो तिर्खै मात्रै लाग्छ। राइट। बाछा अरे यसको नाम, यसको गाडीको नाम पनि। इलेक्ट्रिकहरू नि खतराको छ यार। सो म चाहिँ कुङबाकोमा आइपुगेको अवस्था, कुङबा चाहिँ छ कि छैनन्, छन् कि छैनन्, हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ थाहा भएन। ए ए ए आया आइतबार। हेलो, के छ खबर? ल हौ। फुपूले कल गर्नुभएछ।